गरे कुद्या कुदै, जाडो नभनी गर्मी नभनी कुद्या कुदै हुनुहुन्छ होइन। खेलकुद विकास समितिको सचिव भन्नुहुन्छ तपाईँ आफू आफूलाई, अध्यक्ष भनिन्छ होइन। सबैजना कुद्या कुदै हुनुहुन्छ नि त होइन, खेलकुद विकास समितिमा लाग्ने भनेर। तपाईँहरूको आय स्रोतको आयको स्रोत चाहिँ के हो र तपाईँहरूले यो खेलकुद विकास समितिमा लाग्दै गर्दाखेरि कति पैसा कमाउनुहुन्छ या तपाईँको तलब भत्ता के छ?
हो, यो एकदम राम्रो प्रश्न गर्नुभयो सदैव सर। हामीलाई चाहिँ कतिजना मान्छेले चाहिँ अब एउटा कन्फ्युजन पनि रहेछ, अध्यक्ष सचिवले कति तलब पारिश्रमिक लिन्छ भन्ने कुरामा, र यो कुरा जायज पनि हो। अब धेरै ठाउँमा लिइरहेको पनि हुन्छ। पहिले पनि समितिमा हाम्रो व्यवस्थापन तथा सञ्चालन खर्चमा 1,80,000 लगभग 2 लाख वार्षिक बजेट राख्नु मिल्थ्यो।
व्यवस्थापन खर्च।
व्यवस्थापन खर्च भन्नुको चाहिँ अब समितिले पाउने खर्चहरूमा थियो होइन।
समितिले पाउने खर्च मतलब समितिले अब पेट्रोल हालेको, कुदेको, भत्ता सत्ता, त्यो चाहिँ 2 लाख रुपियाँ सक्नुहुन्थ्यो, 2 लाख रुपियाँ राख्न सकिन्थ्यो।
हजुर, पेट्रोल अनि भत्ता, तलब, खाजा खर्च यता इत्यादि विविध कुराहरू। हजुर, 2 लाख वार्षिक राख्थ्यौँ, राख्ने थियो।
हजुर, राख्नुहुन्थ्यो, राख्ने थियो।
हजुर, तर हामीले चाहिँ समितिमा हामीले यहाँ के आइसकेपछि समितिमा हाम्रो गठन भइसकेपछि हामीले पहिलो आर्थिक वर्षमै हामीले 2 लाख रुपियाँ पैसा व्यवस्थापन खर्च कुनै पनि नराख्ने भनेर पहिलो निर्णय हामीले गऱ्यौँ।
हजुर। ए, तपाईँहरूको दिपेनजी, अहिले बेलका नगर खेलकुद विकास समितिमा तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले हामी बेलका नगर युवा तथा खेलकुद विकास समितिमा 14, 15, 16 जनाको हाम्रो टिम छ। अहिले अलिकति हामीले घटाएको छौँ।
पहिला चाहिँ कतिजना थियो तपाईँको टिममा?
वैदेशिक पहिले 27 जनाको टिम थियो, पछि हजुर वैदेशिक रोजगारको कारणले गर्दाखेरि कति सदस्यज्यूहरू निस्किनु भयो।
27 जनाको टिम, पछि घट्नुभयो र अहिले ठ्याक्कै चाहिँ कति हो?
अहिले हाम्रो 16 जनाको टिम छ।
16 जना।
हजुर हजुर,
16 जनाको टिम हुनुहुन्छ है तपाईँको। 16 जनामा तपाईँहरू खट्ने खट्ने चाहिँ जति चाहिँ कतिजना हुनुहुन्छ ठ्याक्कै अमलामा गन्न सक्नुहुन्छ?
खट्ने हाम्रो कार्य समाधान समितिको टिम छ, 9 जनाको टिमहरू हामी लाग्छौँ र सबैजना।
ए, कार्य सम्पादन समिति छुट्टै छ त्यो भित्र 16 जनाभित्र?
हजुर, त्यो भित्र पनि कार्य समाधान समितिको 9 जनाको टिम छ।
ए, कार्य सम्पादन समिति भनेको चाहिँ तपाईँको त्यो कार्यकारी समिति जस्तै भयो।
हजुर हजुर, त्यो चाहिँ तपाईँको कहिलेकाहीँ नियमित बैठक गर्न नसक्दाखेरि हामीले आकस्मिक बैठकको लागि चाहिँ हामीले त्यो सचिवालय बैठक भनौँ न, सचिवालय बैठक बोलाउँछौँ।
खेलकुद विकास समितिमा। हजुर। तपाईँहरू यत्रो दौडधुप गरे गरे कुद्या कुदै, जाडो नभनी गर्मी नभनी कुद्या कुदै हुनुहुन्छ होइन। खेलकुद विकास समितिको सचिव भन्नुहुन्छ तपाईँ आफू आफूलाई, अध्यक्ष भनिन्छ होइन। सबैजना कुद्या कुदै हुनुहुन्छ नि त होइन, खेलकुद विकास समितिमा लाग्ने भनेर। तपाईँहरूको आय स्रोतको आयको स्रोत चाहिँ के हो र तपाईँहरूले यो खेलकुद विकास समितिमा लाग्दै गर्दाखेरि कति पैसा कमाउनुहुन्छ या तपाईँको तलब भत्ता के छ?
हो, यो एकदम राम्रो प्रश्न गर्नुभयो सदैव सर। हामीलाई चाहिँ कतिजना मान्छेले चाहिँ अब एउटा कन्फ्युजन पनि रहेछ, अध्यक्ष सचिवले कति तलब पारिश्रमिक लिन्छ भन्ने कुरामा, र यो कुरा जायज पनि हो। अब धेरै ठाउँमा लिइरहेको पनि हुन्छ। पहिले पनि समितिमा हाम्रो व्यवस्थापन तथा सञ्चालन खर्चमा 1,80,000 लगभग 2 लाख वार्षिक बजेट राख्नु मिल्थ्यो।
व्यवस्थापन खर्च
व्यवस्थापन खर्च भन्नुको चाहिँ अब समितिले पाउने खर्चहरूमा थियो होइन।
समितिले पाउने खर्च मतलब समितिले अब पेट्रोल हालेको, कुदेको, भत्ता सत्ता, त्यो चाहिँ 2 लाख रुपियाँ सक्नुहुन्थ्यो, 2 लाख रुपियाँ राख्न सकिन्थ्यो।
हजुर, पेट्रोल अनि भत्ता, तलब, खाजा खर्च यता इत्यादि विविध कुराहरू। हजुर, 2 लाख वार्षिक राख्थ्यौँ, राख्ने थियो।
हजुर, राख्नुहुन्थ्यो, राख्ने थियो।
हजुर, तर हामीले चाहिँ समितिमा हामीले यहाँ के आइसकेपछि समितिमा हाम्रो गठन भइसकेपछि हामीले पहिलो आर्थिक वर्षमै हामीले 2 लाख रुपियाँ पैसा व्यवस्थापन खर्च कुनै पनि नराख्ने भनेर पहिलो निर्णय हामीले गऱ्यौँ।
हजुर। ए, तपाईँहरूको समिति आइसकेपछि त्यसलाई हटाउनु भयो, व्यवस्थापन खर्च राख्नु भएन।
हजुर, हाम्रो समिति हजुर राख्यौँ, हामीले केही पनि राखेनौँ।
अब केले चल्नु हो?
हामी केहीले हाम्रो आफ्नै घर परिवारको पैसाले नै चल्ने हो। अब हामीले यहाँबाट तलब पनि लिँदैनौँ, भत्ता पनि आउँथ्यौँ। पहिलो भत्ताबाटै हामीले पहिले पनि मैले जानकारी गरेको थिएँ, हामीले प्रथम जिल्ला स्तरीय प्रतियोगिता क्रिकेट प्रतियोगिता हामीले सुरु गर्नु नै त्यो हाम्रो व्यवस्थापन सञ्चालन खर्च नै कटौती गरेर आएको हो।
ए, तपाईँहरूले पाउने भत्ता तलब खर्च व्यवस्थापन सञ्चालन त्यो व्यवस्थापकीय खर्चलाई चाहिँ गेम गराउनु भयो।
हजुर हजुर हजुर, गेम गराएर क्रिकेट प्रतियोगिता हामीले सुरुवात गऱ्यौँ यो बेलका नगरपालिकामा।
त्यो गेम भनेको चाहिँ क्रिकेट, त्यो कति, त्यो 81मा थियो होला सायद कि 80मा?
हजुर, 81मा।
81मा थियो।
हजुर, त्यो फर्स्टबाटै हामीले सुरु गरिरहेको थियौँ र अहिले पनि हामीले यो यसपालिको हाम्रो आउने पनि कटौती गरेर लगभग हाम्रो 5 वर्षमा एराउन्ड 10 लाख जति पैसा चाहिँ हाम्रो व्यवस्थापन सञ्चालन नै खर्च हुँदो रहेछ।
5 वर्षमा
हजुर, 5 वर्षमा 10 लाख जति चाहिँ हामीले यो अब हजुर हजुर, अब हामीसँग यति थोरै बजेट छ।
वर्षको 2 लाखले। हजुर,
अब पहिले 60 तपाईँको 40, 50, 60 लाख बजेट विनियोजन हुन्थ्यो, अहिले हामीसँग 10-15 लाख बजेट हुन्छ। हामीले नि त 10 लाख रुपियाँ चलायौँ भने अब त्यो कति बजेट चाहिँ खेलाडीहरूले पाउने। त्यो भएको कारणले गर्दाखेरि हामीले लिने भनेको इन्धन चाहिँ कहिलेकाहीँ हामी अब कति ठाउँमा हामी जानुपर्ने हुन्छ, त्योमा चाहिँ हामीले तेल चाहिँ हामीले नगरपालिकाबाट मेयर साहबको अनुसारले हामी लिन्छौँ केही।
तोक लगाएर ल्याउनुहुन्छ।
हजुर, तोक लाएर हामी हाकिम साहबहरूलाई नै गरेर रुजु गराएर, मेयर साहबको तोक लाएर हाकिम साहबको रुजु गरेरै हामीले त्यो चाहिँ लिन्छौँ।
हजुर, हाकिम साहबको तोक लगाएर ल्याउनुहुन्छ तेल चाहिँ।
तर अरू हामीले बैठक खर्च, खाजा यस्तो पहिले त अब के अनुगमन खर्च भन्ने त्यो टिएडिए भन्ने हुँदो रहेछ।
हजुर हजुर।
तपाईँको कसैले अतिथि बोलायो त्यहाँ पनि गएर त्यो एउटा त्यसको डिस्टेन्स अनुसारले महिना महिना गयो भने त्यही अनुसारको त्यो टिएडिए खर्च हुँदो रहेछ। त्यो मैले पछि थाहा पाएँ। त्यो खर्च पनि हामी सबै कटौती गरेर लगभग अब धेरै भन्नु त अब नमिल्ने, तर बेलाखा नगरपालिकामा बैठकहरू यताउता यातायात खर्च नलिने खेलकुद विकास समिति पनि हो।
यसपालिको खेलकुद समितिको बजेट चाहिँ कति हो त?
यसपालिको हाम्रो खेलकुद विकास समितिको बजेट चाहिँ हामीले स्वागत योग्य नै छ। यसपालि हामीले 25 लाख रुपियाँ बजेट विनियोजन गराइदिनु भएको थियो।
कति हो ठ्याक्कै? यसपालि भन्नाले 80 81 82को,
हजुर, होइन, यो 82-83को, यो अहिले जुन अहिले लेटेस्ट आर्थिक वर्ष 82-83मा चाहिँ पहिले चाहिँ अब 10-15 लाख बजेट विनियोजन भइरहेको ठाउँमा यसपालि चाहिँ हामीले पहल पनि गऱ्यौँ, मेयर साहबलाई पनि भनेर यसपालि चाहिँ 25 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको थियो हाम्रो खेलकुद विकास समितिलाई।
ए 82 83को।
तर यसपालि जेनजी आन्दोलन, यो भदौ 22-23को जेनजी आन्दोलन पछाडि चाहिँ समग्र देशको स्थितिले गर्दा पनि कति बजेट हाम्रो कटौती भएर 4-5 लाख नै बजेट कटौती भएर अहिले हामी लगभग 19-20को रेन्जमा छौँ अहिले बजेटमा।
19-20 लाखको तपाईँहरूको बजेट हो यसपालि होइन, कटौती भएर पनि।
हजुर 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 हजुर
अनि जुन अहिले यो गराउँदै हुनुहुन्छ तेक्वान्दो प्रतियोगिता, तेक्वान्दोको पनि के छ?
हजुर हजुर।
त्यो चाहिँ 19-20बाटै हो कि तपाईँहरूको खर्च कटौतीबाट हो?
यो तेक्वान्दोमा पनि हाम्रो हजुर, त्योबाट सबै हामीले त्यो निर्णय गरेर त्यो सबैमै हामीले मर्ज गरेरै समितिमै त्यो पनि हामीले कटौती गरेर त्यो पनि बजेट त्यो तेक्वान्दोदेखि लिएर अरूमा पनि हालेको छौँ।
भनेपछि खर्च त लिँदै लिनु हो नि तपाईँहरूले सबै भनेपछि। व्यवस्थापकीय खर्च एक वर्षको 2 लाख कटौती नै गरेर गेमहरू गराइराख्नु भएको छ है।
हजुर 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 हजुर।
धन्यवाद।
हस्, धन्यवाद।